बच्चा त सानै हुन्छ ल हेर्नु यी यसरी।
गोबर छुन सफल हुनुभयो। अब
हजुर।
सफल हुनुभयो अरे।
सब तलसम्मको माटो निकाल्ने हो कि?
सबै माटो चाहिँ।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ फेरि पनि हजुरलाई मेरो नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ मैले गड्यौला मलको तालिम लिन आएको छु। यहाँ हाम्रो चाहिँ यहाँ संस्थाबाट चाहिँ हामीलाई सिकाउने तालिम मिलिराखेको छ नि त, अनि त्यही भएर चाहिँ म यहाँ आज आएको छु। यहाँ चाहिँ हामी सबैजना धेरैजना मान्छेहरू सदस्यहरू हुनुहुन्छ जो चाहिँ हामीले संस्थाबाट सिक्ने मौका मिलेको छ। त्यही भएर हामी चाहिँ गड्यौला मल चाहिँ कसरी बनाइन्छ भनेर चाहिँ हेर्नलाई आएको छ, सिक्नलाई आएको छ होइन। अनि हजुरहरूले पनि हेरिदिनु होला, सिक्नु होला होइन। भिडियो मार्फत चाहिँ गड्यौले मल चाहिँ के कसरी गरिँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने कुरा होइन। हामीले नि पहिलोचोटि सिक्दैछु। यो मल चाहिँ एकदमै राम्रो सफ्ट परेको हुँदो रहेछ होइन। हाम्रो आँखाले देखेको जस्तो यो बुर्र परेको छ नि, त्यो त्यस्तै नै छ। यो चाहिँ अब हामीले गोबर, गड्यौलालाई चाहिँ गोबर दिएर यस्तो खालको मल निकालेपछि चाहिँ हाम्रो अन्न बालीहरू चाहिँ मजाले फस्टाउने सप्रिने हुँदो रहेछ होइन। अनि के साथीहरू, तपाईँहरूलाई गड्यौले मल के होला कस्तो होला भन्ने लाग्छ भने भिडियो अन्तिमसम्म हेर्ने चाहिँ नबिर्सिनु होला होइन। यो मल हेर्दाखेरि यस्तो छ नि, कस्तो छुँदाखेरि पनि राम्रो क्या होइन, सफा। अनि साथसाथै एकदमै त्यो बाहिरको हाम्रो गोठे मलभन्दा पनि यो मल चाहिँ एकदमै राम्रो हुँदो रहेछ होइन। एकछिन उहाँ दाइको कुरा चाहिँ सुन्नु होला अनि हजुरहरूले पनि बुझ्नु होला है त।
प्रायः जसो यो मल प्रयोग गर्छु। अरे यो मेरो मल पनि अहिले चाहिँ नि तपाईँको जोइकुटी, त्यहाँबाट बुटोल 1-2 क्विन्टल 50 किलो 40 किलो त्यसरी लानुहुन्छ। यो के रहेछ भने यो मलले गर्दाखेरि फेरि हाम्रो वेस्टेज, हाम्रो यो वरिपरिको झारपात भनौँ न, केराको थाम होइन, काटेर फाल्ने चिज, त्यो वेस्टेज भने हामीले कहाँ फाल्ने हो भन्ने चिजहरू सबै काम लाग्दो रहेछ। अनि यो दप्तीहरू तपाईँको गत्ता हुन्छ नि, चाउचाउका पेटी सेटी, यिनी दप्तीहरूमा झन् बढी सक्रिय हुँदो रहेछ। त्यो सिजनमा अलिक कम गर्छु, किनकि त्यसमा जो मलमा गडेउलाको सानो सानो अन्डाहरू हुन्छ, त्यो सबै जान्छ। मेरो यहाँ जनशक्ति कम हुन्छ, त्यसले गर्दा यो वैशाख जेठतिर फेरि जति पनि निकाल्न मिल्छ। लगभग महिना दिन को गोबर चाहिँ नि बाहिर डम्प गर्यो। त्यसपछि यहाँ ल्याइसकेपछि अब चाहिँ भए तपाईँको गत्ताहरू अनि झारपातहरू अनि त्यो तपाईँको केराको मचेटा सबभन्दा बेस्ट खाँदो रहेछ यसले। तपाईँले एउटा मचेटो चाहिँ नि भनौँ न 5-7 फुटको मचेटा टुक्रा पराएर हालिदिनु भयो भने त्यो गोबर त्यो अर्को नखाइकन त्यो खाएर त्यसलाई पचाइसकेको हुन्छ क्या, त्यसले 10-12 दिनमै पचाएको हुन्छ। अब त्यो त्यस्तो रहेछ। अब यहाँ त मेरो अब त्यो सम्भव हुँदैन, तर चाहिँ नि मैले मल भने 15 दिन 20 दिन पछिकै मात्र युज गर्छु है। तालिममा गएर सिक्दाखेरि के भनियो भने यो गडेउला मललाई चाहिँ नि के हुँदो रहेछ भने तलबाट यो तल बस्छ, माथि आएर दिशा गर्छ, त्यो तलै बस्छ, त्यो त्यस्तो रहेछ। अनि फेरि हामीले चाहिँ नि यो मल एकैचोटि पुरै ब्याडको तयार हुँदैन, यो 10 दिन 15 दिनमा यसलाई चाहिँ नि माथिको लेयर निकाल्दै निकाल्दै जाँदै जाने। त्यो मेरो त्यो सेट भनेको स्टोर जस्तो हो होइन। मैले एकैचोटि निकाल्छु, म मल निकाल्छु भन्दा एक त गडेउला जान्छ, त्यो अन्डा जान्छ, ऊ जान्छ भनेर त्यसलाई निकालेर माथि तयार भएको निकाल्दै त्यहाँ राख्दै गर्ने, अनि यसलाई ढाक्ने। यसलाई खास भन्ने हो भने जुटको बोरा सित्याएर राख्ने होइन, तर अब जुटको बोरा उसले यति छिटो गलाइदिन्छ कि अब कस्टली पर्छ, किसानलाई कस्टली पर्छ नि जुटको बोरा। अहिले चाहिँ थोत्रै किने पनि 45-50 रुपियाँ पर्छ, अनि त्यहाँ त्यो चाहिँ नि नोक्सान गर्छ। त्यही भएर मैले पराल हालेँ, परालले पनि केही गर्दैन। यसलाई चिस्यान त चाहिन्छ, तर चाहिँ चिस्यान भनेर पुरै पानीमा त्यो त्यसले सास लिन सक्दैन, मर्दो रहेछ भने।
बनाइदिएपछि
ए भनेपछि यो मल अब तयार भयो।
त्यो पनि सही हो।
राम्रै हो।
अब यहाँबाट त्यहाँबाट यहाँ गयो, यसबाट यसमा गयो, यसमा पनि तयार छ गडेउला।
एकचोटि अहिले त्यता पनि हेर्छ, हेर्नु त, यहाँ पालि पालो आएर नि हेर्नु होला, यस्तो मजाको बुरबुराउँदो हुन्छ भनेको थियो नि हामीले। यसमा कुनै गन्ध छैन, केही पनि छैन होइन।
यस्तै छ क्या उतापट्टि पनि यसो गर्दाखेरि हो, यही हो क्या। त्यो त
गडेउला खेतीको तालिम चाहिँ हामी यता सिक्न आएको।
हामीले चाहिँ संस्थाबाट सिक्ने मौका मिलिराखेको छ होइन। अलि यता सिधा बस्नु न,
सोया महिला संस्थाबाट सिक्ने भनौँ।
सिक्ने मौका मिलेको छ, त्यही भएर चाहिँ हामी सिक्न आएको छौँ। हेर्नु गाइज, हामी चाहिँ आज म चाहिँ यहाँ भुन्टीको सासूसँग भेट भएको छ।
यो भनेको लगभग हाम्रो दुईतिरबाट हिँड्न मिल्ने हुनुपर्छ है, बुझ्नुभयो कि नै?
यहाँ एउटा ग्रुपलाई सिकाउँदै हुनुहुन्छ, हाम्रो ग्रुप यता, अनि एउटा ग्रुप उता हुनुहुन्छ।
बनाउँदाखेरि चाहिँ तपाईँले पनि तपाईँको होइन, तपाईँको ठाउँको
अनि त्यसपछि पालो पालो सिक्ने हो। हामीले चाहिँ धेरैजना छौँ नि त, अनि त्यही भएर चाहिँ 10-10 जना ग्रुप छुट्याएर चाहिँ हामीले सिक्ने हो। हाम्रो पालो आएको छैन, अहिले एकछिनपछि सिक्ने हो।
पुग्दैन कि गोबर चाहिँ?
गडेउलालाई खाना बनाउँदैछ यहाँ चाहिँ।
खै यो युट्युबमा जान्छ।
दिदी यहाँ यसो छोड्नु न।
हाल्छु नि त फेसबुकमा हेलो एक्सक्युज मी आकृति सिस्टर, युट्युबमा जान्छ यो। हेलो गाइस, हामी चाहिँ यहाँ गोबर खेलाउँदैछौँ।
जान्छ नि। के गर्न लाउनु भएकोले भन्नु त?
यहाँ हामी चाहिँ गडेउला मल तयार गडौलालाई खानेकुरा, यी केराको
अनि यो चाहिँ के हो त? यो चाहिँ के हो त?
यो चाहिँ केराको टुक्रा मोचा हो कि मोचा हो? बोक्रा के पुग्दैन कि भनेर हो कि।
हो, यसरी गरेर मिसाउने।
पानी
मेरो साथीले बनाइदिए म कति आराम गर्थेँ होला।
हुँदैछ है।
फाइनल्ली हाम्रो भ्लगर ज्यूले चाहिँ गोबर छुन सफल हुनुभयो। अब
हजुर
सफल हुनुभयो अरे।
सफल हुनुभयो, एकदम असफल भएर बस्नु भएको थियो।
पुग्दैन कि त्यही त,
अलि लजाउन।
मैले अघि बोरामा भरेको हो नि त मैले बाहिर, फेरि अहिले यहाँ काम गर्न भन्दा पनि सिक्न आएको हो क्या।
भर्न भन्दा नि अब ठिक्क तरिकाले राखौँला कि हुन्छ।
ल्याएन है। काम गरेर त अनि सिक्ने, अनि त्यसै कहाँ सिकिन्छ त?
कोराललाई
त्यही त हो।
काम गर्न होइन सिक्न।
खै यो गडेउला अब बच्चा पो हो र नि।
अब अर्को खोलेर राख्ने
आफै तल
गडेउला चाहिँ यहाँ राख्दैछ।
खानेकुरा खोल्दै तल जान्छ कि यो माथि उज्यालो हुन्छ नि त, तल
गडेउलाले अब यो सबै आएर मलहरू खाने होइन।
लाइन बनाइदिने हो, लाइन बनाइदिने हो।
खै जस्तै अब यहाँनिर राखेपछि यो सबै खाँदै खाँदै यतै जान्छ होला नि त। फाइनली साथीहरू, अहिले चाहिँ हामीले यो सबै मल भरेर चाहिँ माथिबाट परालहरू बिछाइदिएको छ, जहाँ किनभने यो चाहिँ चिसो रहिराख्नको लागि चाहिँ यो बिछाएको हो। जस्तै कि अब यो चिसो भएन भने गडेउला चाहिँ मर्न सक्छ, त्यही भएर चाहिँ हामीले परालले, जुटको बोराले ढाकेर राखेछौँ। अब चाहिँ यो 1 महिना 2 महिनापछि चाहिँ मल रेडी हुन्छ। हामीले चाहिँ गडेउला तालिम चाहिँ गडेउले मलको तालिम चाहिँ सिक्यौँ होइन आजको दिन। सो अब हामीले चाहिँ यतातिर सबै यो रेडी बनाइसक्यो। अब चाहिँ नास्ता खाने बेला भयो। आफै खोज्न जाने कि मलाई कसले ल्याइदिनुहुन्छ हौ? होइन खै किन चिन्तामा बस्नु भएको? हाम म्याडम के हो र उता उता हेर्नु भयो? नास्ता पाउनु भयो?
ए नो नो नो,
खै त अनि हामीलाई
आउँदै बस्नु न। ए चाउमिन माथि बसेर लाएर हिँड्छ धन्न। ल बस्नु।
ओहो यो नास्ता खाए कस्तो उस आए गन्ध। गाइस अहिले चाहिँ हामी नास्ता सास्ता खाएर पनि अहिले चाहिँ यहाँ खेततिर आएको छौँ। किन भन्दाखेरि चाहिँ यो खेतको माटो चाहिँ परीक्षण कसरी गरिन्छ भन्ने चाहिँ हामीले सिक्न लागेछौँ होइन। यो खेत भयो अनि सबैजना
उतासम्म आउनु न मिडिलमा।
Hello hello
hello guys, यो मान्छेले भ्लग धेरै बनाउँछन् कि
भ्लग भन्दा नि अब यसमा त मैले यहाँ कति लगभग 1 घन्टाको बनाए पनि मैले काटी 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 गरेर जम्मा 10-15 मिनटको बनाउने हो। त्यही भएर अब राम्रो राम्रोलाई त खिच्नु पर्यो।
हो र। हामी त बेसरी राम्रो छ
राम्रो हुनुहुन्छ नि।
हो र। ल ल, यो पनि आउँछ हेर है, स्योर आउँछ यो भिडियो।
यो त झन् हाइलाइटमै आउँछ, यो त झन् त्यो उसमै आउँछ। यहाँ पछाडि सिमेन्ट फ्याक्ट्रीको कम्पनी छ होइन।
अनि उता उता जाने हामी।
यो खेत भयो, यो खेतमा चाहिँ अब ठ्याक्क माटो परीक्षण गर्ने अरे, कसरी खनेर चाहिँ कुन कुन भागको चाहिँ खन्ने भनेर चाहिँ यहाँ सिकाउँदै हुनुहुन्छ।
तल भनेपछि यो भएपछि यहाँ माथिदेखि तलसम्मको माटो निकाल्ने हो कि बुझ्नुभयो कि नै?
सबै माटो चाहिँ प्रतिनिधित्व हुने गरी निस्किन्छ।
अब यो माथिदेखि यहाँ तलसम्मको माटो आउनु पर्यो कि यो साइडबाट।
त्यो बोराले एकामा त्यसरी आउँछ,
यो छ नि, यो अलि खुकुलो भएर भयो होइन, यो माटो चाहिँ यसरी चाहिँ
नत्र कोदालोमा सबै आउँछ यो माटो।
यो माथिदेखि आउनु पर्यो कि हो, यो माटो चाहिँ यसरी आउनु पर्यो कि
अब अर्को साइडबाट पनि अलिकति लिन
नभयो भने
अनि साथीहरू तपाईँले माटो झिक्न चाहिँ सिक्नुभयो, तर एक ठाउँको मात्र होइन कि एउटा खेतको चाहिँ एउटा कोलियाको चाहिँ अब जस्तै अब एक साइड एउटा कुना भयो, छेउ भयो, अनि एउटा साइड अर्को साइड गरेर चाहिँ सबै निकाल्ने र तयार पार्नुपर्ने हुन्छ। निकालिसकेपछि चाहिँ फिजाएर हो यसरी।
गराएर चार भाग लगाउने होइन, चार भागमा एकछिन तपाईँले कि यताको र यताको फालिदिने,
हो त्यस्तो।
गाइज अनि माटो चाहिँ यसरी निकालिसकेपछि चाहिँ हामीले यसरी चार भाग लगाएर चाहिँ एक साइड एक साइडको फाल्ने, त्यसपछि मिलाउने, अनि फेरि एक साइड एक साइडको फाल्ने मिलाउने, त्यसपछि आधी केजीको जति भएपछि चाहिँ हामीले परीक्षण गर्नको लागि लान सकिन्छ है त।
सबैजनाले गड्यौला पाल्नलाई, गड्यौला पालनको लागि सम्भव नभए पनि इच्छा भएपछि त मान्छेले हामी त के अरे बिरुवा लगाउने बेला 5 किलो मल ल्याएर पनि त गर्न सकिन्छ नि त। महत्त्व त थाहा पाउनु भयो नि। यो माटो भनेको एउटा यो सजीव हो क्या। माटोमा भएको जुन जति पनि सूक्ष्म तत्त्वहरू हुन्छ नि, सूक्ष्म जीवहरू हुन्छ नि, त्यो तिनीहरू सजीव हो। तिनीहरूलाई जोगाइराख्नको लागि हामीले विषादी रहित विषादी रहित भन्दै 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 हिँड्न परेको, भन्दै भन्दै गर्न परेको यो माटोलाई जीवित राख्नको लागि हो। अनि बर्खामा धान रोप्ने, धान काटिसके पछाडि तरकारी लगाउने, अनि त्यो युरिया डिएपी प्रयोग गरिराखेको ठाउँमा हामीले तरकारी खेती अब गर्दै गर्दा कम्पोस्ट मल मात्रै हालेर तरकारी लगायौँ भनेर त विषादी रहित हुन्छ कि हुँदैन? हामीले रासायनिक पनि अब विषादी त प्रयोग गरेको छैन, धानमा त, मकैमा पनि छैन,
विषादी रहित भन्न मिल्यो, अर्ग्यानिक भन्न मिलेन कि खास चाहिँ।
मिलेन।
ल गाइज अब चाहिँ यहाँ खेतबाट हामी उक्लिछौँ माथि, यहाँ पछाडि सबै अगाडि पछाडि। सो गाइज अहिले चाहिँ हामी घर फर्केको म। गाइज अहिले चाहिँ हामी यतातिर चौतारामा आएर बसेको। अब सबैजना आफ्नो आफ्नो घरतिर लाग्ने हो। अनि कोहीले चाहिँ अब अटो बोलाउनु भयो, मैले चाहिँ यहाँ अङ्कललाई लिन बोलाएको छु घर जानको लागि। अनि अहिले चाहिँ हामी यतिकै बसिरहेछौँ। है अब तालिम चाहिँ अहिले आजको दिनमा चाहिँ सक्यो, त्यही नै हो।